छ अनुष्का तिखर्ती। नाजरेत ग्रुपबाट कम्ती एब्सेन्ट भएका नानी जेसलिन राई। क्यालभरी ग्रुपबाट एकदमै कम्ती एब्सेन्ट भएका नानी अहना राई। क्याटेकिज्म टेस्टमा बेथलेहेम ग्रुपबाट प्रथम हुने नानी आकांक्षा शेर्पा।
केमा अरे? बेथलेहेम ग्रुपमा अरे।
नाजरेत ग्रुपबाट पहिलो हुने नानी प्राप्ति गुरुङ। क्यालभरी ग्रुपबाट पहिलो हुने नानी सूचक लेप्चा। क्यारल सिङ्गिङ अनि क्वायरमा एकदमै जोसिलो भएर आउने हाम्रो सबभन्दा सानो नानीहरू छ एलोरा लामा अनि मेगन लेप्चा। धन्यवाद फादर। अब हामी हाम्रो जति पनि ब्रदरहरूको सहयोगमा आइतबार जति पनि प्रतियोगिताहरू भएको थियो र 6 अप्रेल 2025मा भएको थियो एसे राइटिङ सन्तहरूको विषयमा रचना लेख्नु र यसमा हामीले जुनियर अनि सिनियर दुईटा क्याटेगोरी गरेका छौँ। जुनियरमा आउँछ नानीहरू क्लास 1 देखिको क्लास 4 सम्म अनि सिनियर क्याटेगोरीमा आउँछ क्लास 6 देखि क्लास 9 सम्म। र यो सन्तहरूको विषयमा रचना लेख्ने जुनियरबाट फर्स्ट भएको छ जेडन जर्ज। र यसको निम्ति पुरस्कार दिनका निम्ति म हाम्रो थोमस शेर्पालाई निवेदन गर्दछु। दोस्रो भएको छ एनसी थापा। गुरुबाउ। तेस्रो भएको छ एमेलिया जेनकर। र सिनियर क्याटेगोरीमा पहिलो भएको छ सूचक लेप्चा, दोस्रो भएको छ एलिना टोपो, तेस्रो भएको छ निमिस्या तामाङ। धन्यवाद गुरुबाउ। अब 1 मे 2025मा भएको थियो डिक्लामेसन कन्टेस्ट। यसमा चाहिँ हामीले नानीहरूलाई बाइबलको पङ्क्तिहरू दिएका थियौँ, त्यो याद गरेर भन्नुपर्ने। सानोहरूलाई दिएको थियो मत्तीको 5 अध्याय 13 देखि 12 सम्म अनि ठुलोहरूलाई दिएको थियो भजन सङ्ग्रह 23। र यो पनि नानीहरूले एकदमै राम्रो गरेका थियो। र जुनियरमा भएको छ पहिलो जेडन जर्ज। यसको निम्ति हाम्रो क्याथोलिक समाजका सभापतिज्यूलाई यो पुरस्कार दिनुहोस् भनी निवेदन गर्दछु। दोस्रो भएको थियो एनसी थापा, तेस्रो भएको थियो प्राप्ति गुरुङ। सिनियरबाट पहिलो भएको थियो सूचक लेप्चा, दोस्रो भएको थियो निमिस्या तामाङ। 6 जुलाई 2025मा भएको थियो जेनरल क्विज। धन्यवाद सर। यसको निम्ति क्याथोलिक समाजका सचिवलाई यो पुरस्कार दिनुहोस् भनी निवेदन गर्दछु। र जेनरल क्विजमा जुनियरबाट भएको थियो पहिलो प्राप्ति गुरुङ, अब 3 अगस्त 2025मा भएको थियो नानीहरूको नेपाली अनि स्पेलिङ डिक्टेसन भएको थियो र यसको निम्ति म नारी सङ्घका सभानेत्रीलाई यो पुरस्कारहरू दिनुहोस् भनी निवेदन गर्दछु। र इङ्ग्लिस स्पेलिङमा जुनियरबाट पहिलो भएको थियो प्राप्ति गुरुङ, दोस्रो भएको थियो एमेलिया जेन्कर, तेस्रो भएको थियो जुनियर आनन्द राई। इङ्ग्लिस स्पेलिङमा नै सिनियरबाट पहिलो भएको थियो आरुष ग्रामीण, दोस्रो भएको थियो सुसक लेप्चा, तेस्रो भएको थियो जेसलिन राई। धन्यवाद सभानेत्रीलाई। अब नेपाली स्पेलिङमा जुनियरबाट पहिलो भएको थियो, यसको निम्ति म हाम्रा पिपिसीका सचिवज्यूलाई यो उपहारहरू दिनुहोस् भनी निवेदन गर्दछु। र जुनियरमा पहिलो भएको थियो प्राप्ति गुरुङ,
राम्रो छ, राम्रो छ। एक्टिभ छ नानी क्या।
दोस्रो भएको थियो एमेलिया जेन्कर,
एमएलएले पनि ठिकै छ है। एमएलए चाहिँ।
तेस्रो भएको थियो आकाङ्क्षा शेर्पा, सिनियरमा भएको थियो पहिलो सुसक लेप्चा, दोस्रो भएको थियो रियासना टिकाट, तेस्रो भएको थियो ओबयु छेत्री। धन्यवाद सचिवज्यूलाई। अब हाम्रो 5 अक्टोबरमा भएको थियो बाइबल क्विज सन्त लुकको सुसमाचार लिएर, अनि यसमा चाहिँ हामीले ग्रुप वाइज गरेको थियौँ, ग्रुप ग्रुपहरू छुट्याएर, र यसको उपहार दिनका निम्ति म हाम्रा दार्जिलिङ खरसाङ डिनेरीका नारी सङ्घका सभानेत्री श्रीमती एग्नेस तामाङलाई निवेदन गर्दछु। र यस ग्रुपमा फर्स्ट ग्रुप सेन्ट अगस्टिन ग्रुपका नानीहरू पहिलो भएको थियो। यो ग्रुपमा नानीहरू थिए प्राप्ति गुरुङ, जेसलिन राई, आरुष ग्रामीण, जुनियर आनन्द राई। अनि नोभेम्बरमा भएको थियो नानीहरूको इन्भाइरोमेन्टको विषयमा लिएर चित्र बनाउनु पर्ने, र यसमा सबैभन्दा राम्रो गर्ने सानोहरूबाट राम्रो गर्ने नानी थियो अनुष्का टिखत्री, अनि ठुलोहरूबाट थियो आहाना राई। धन्यवाद सभानेत्रीज्यूलाई। र यी सबैको निम्ति सबै मातापिता अभिभावकगणलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँहरूले यसरी नानीहरूलाई पठाइदिनु भएर यसरी नानीहरू आध्यात्मिक अनि भौतिक क्षेत्रहरूमा अघि बढ्दै गएको हामी अनुभव गरिरहेका छौँ। र यस वर्षको नानीहरूको क्याटेकिजम क्लास सुरु हुनेछ चाँडै नै, त्यो हामी तपाईँहरूलाई।